सूचना दिएअनुसार आजसम्म भएका सबै मोबाइलहरू त रजिस्टर्ड छन्, तर सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ नि कसरी रजिस्ट्रेसन प्रोसेसलाई सजिलो बनाउनुहुन्छ भन्ने कुरो हो। र अघि दीपकजीले भनिहाल्नुभयो, इन्डिभिजुअल्ली ल्याउने जुन कुरो छ, कोही मान्छेले विदेशबाट कसैलाई उपहारको रूपमा पठाइदिने अथवा चाहिँ आफै जाँदाखेरि कहिलेकाहीँ ल्याउने कुरोहरूलाई कसरी त्यो इज बनाउने भन्ने कुरो चाहिँ होइन। फेरि सबै तिमीहरूले चाहिँ नि बजारबाट व्यवसायबाटै किन्नुपर्छ भन्ने अथवा चाहिँ कसरी जाने भन्ने कुरोमा चाहिँ एउटा is out गर्नुपर्ने समस्या पनि हुन्छ। होइन भनेदेखि फेरि हामीलाई मोबाइल पठाउने अघि दीपकजीले भन्नुभएको जस्तो रेमिटेन्सको अल्टरनेटको रूपमा नभएर गिफ्टका रूपमा अथवा चाहिँ नि कहिलेकाहीँ आफै जाँदाखेरि पनि हुन्छ नि, त्यस्तो कुरोहरूलाई चाहिँ कसरी हेर्ने भन्ने कुरोहरू पनि हेर्नुपर्ने छ। यो सबै कुरोमा एनटिएले आगामी दिनमा सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर यसलाई एउटा स्ट्रिमलाइन गर्छ भन्ने पनि मेरो विश्वास छ। आज धेरै बोलिराख्नु परेन, किन भन्दाखेरि एमडिएमएसलाई मैले अघिल्लो पटकको एउटा एनटिएको कार्यक्रममा पनि के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले आफूले यतिखेर समयमा यो गर्छु भनेर भनेको कुरोलाई त टाइममा सक्दिनुहोस् न, भाका चाहिँ नसारिराख्नुहोस् भनेको थिएँ। र भाका चाहिँ नि अलिकति ढिला भए पनि यो भाका चाहिँ नि सार्नु भएन, त्यसैले त्यसको लागि पनि हार्दिक धन्यवाद दिन्छु। यो आज गर्न खोजेको कुरो अरू केही पनि होइन, सिम्पली हाम्रो अवैध व्यापारहरू रोकियोस्, अनि त्यसपछि जति पनि हामीले मोबाइलहरू चलाइरहेको छौँ सेक्युरिटीका पर्सपेक्टिभदेखि लिएर हाम्रा डेटा लस हुने, डेटा चाहिँ अन्यत्र जाने, यी सबै कुरोहरूलाई चाहिँ लस हुने जुन कुरोहरू छ त्यो कुरोलाई पनि रोक्न सकियोस् र सबै चाहिँ एउटा फेयरली व्हाइट लिस्टमा भएछ र चाहिँ नि मोबाइलहरू युज गर्न सकियोस् भन्नेको एउटा चाहनाले र त्यो अनुसारको एउटा उत्प्रेरणाले यो सुरु गरिएको थियो जस्तो लाग्छ। त्यसमा चाहिँ नि एनटिए सफल पनि भएको छ। यसलाई अझ बढी युजर फ्रेन्डली, अझ बढी चाहिँ नि कन्ज्युमर फ्रेन्डली, अझ बढी चाहिँ नि यो सरकारलाई पनि फाइदा हुने, प्राविधिक के अरे युजरलाई पनि फाइदा हुने गरिकन त्यो हिसाबमा अगाडि बढ्नु हुन चाहिँ नि हार्दिक आग्रह गर्दै पुनः एकचोटि सम्पूर्ण यसमा सरोकारवाला जो हुनुहुन्छ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु।